नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा तपाईहरूले जुन उत्तर पुस्तिका पाउनुहुन्छ त्यो उत्तर पुस्तिका कसरी भर्ने र त्यो भित्र नेपाली व्याकरणको प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 9 सम्म कसरी लेख्ने सोको जानकारी लिएर म उपस्थित भएको छु। अब म के भन्न चाहेको छु भने तपाईले परीक्षामा कसरी लेख्दै हुनुहुन्छ त, कसरी लेख्दा राम्रो हुन्छ त, यसको बारेमा म केही सल्लाह र सुझाव दिन गइरहेको छु। र म के अनुरोध गर्छु, तपाईले यो भिडियो हेर्दा सुरुदेखि अन्तसम्म सबै हेर्नुहोला। तपाईले परीक्षामा अब कसरी कलम चलाउने र 2 घण्टा 15 मिनटभित्र कसरी आफ्नो सबै प्रश्न 18वटा क्वेसन हुन्छ, 1 नम्बरदेखि 18 नम्बरसम्मको सबै प्रश्न कसरी लेख्नुहुन्छ। सर्वप्रथम त म के भन्छु, अब म सुरु गर्छु। परीक्षामा तपाईले कसरी लेख्दै हुनुहुन्छ। तपाईले परीक्षामा पाउने कापी यस्तै कापी हुन्छ, यो हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, यस्तै कापी हुन्छ। यो चाहिँ तपाईको राष्ट्रिय परीक्षा बोर्ड नेपाल सरकार कक्षा 10 माध्यमिक शिक्षा परीक्षा मूल उत्तर पुस्तिका है। म यहाँ देखाउँदैछु तपाईलाई नमुना र तपाईले यसलाई कसरी प्रयोग गर्ने, कसरी उत्तर लेख्ने, यसको बारेमा म तपाईहरूलाई अब सम्झाउँछु। सर्वप्रथम त यो कापी पाइसकेपछि यहाँ सिम्बल नम्बर लेखेको छ, हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस्। त्यो सिम्बल नम्बरमा यो बक्सभित्र, यो खानाभित्र एउटा एउटा अक्षर लेख्ने। यो लेख्दा केरकार नगर्ने, कुनै अक्षर अंग्रेजीमा कुनै नेपालीमा त्यस्तो किसिमले कहिले भुल नगर्ने। त्यसपछि सिम्बल नम्बर अक्षरमा लेख्नुपर्छ, यो कति लाख कति हजार र अंग्रेजीको यहाँनिर लेखेको छ, ए ग्रेड हो कि या बी अक्षर लेखेको हो कि सी डी के लेखेको छ त्यो पनि यहाँ लेख्ने। त्यसपछि तपाईको प्रवेश पत्रमा आउँछ रजिस्ट्रेसन नम्बर, त्यो रजिस्ट्रेसन नम्बर चाहिँ यहाँनिर यो कोलुमभित्र, यो बक्सभित्र चाहिँ लेख्नुपर्छ। त्यसपछि तपाईले लेख्दा लेख्दै यो पेज सकिन गयो, यो कापी सकिन गयो मान्नुहोस्, अनि तपाईले अर्को कापी लिनुहुन्छ भने त्यसमा निरीक्षकको सही गराउनुहोस् र थप उत्तर पुस्तिका यहाँ लेखेको छ, हेर्नुहोस्, थप उत्तर पुस्तिका यहाँ एउटा लिनु हो भने एक लेख्नुहोस्, यस्तै प्लस गरेर 2 3 4 प्लस गरेर लेख्दै जानुहोस्। त्यसपछि तपाईले कुन परीक्षा केन्द्रमा जाँच दिँदै हुनुहुन्छ त्यो परीक्षा केन्द्रको यहाँनिर नाउँ लेख्नुहोस्। तपाईले आफूले पढेको स्कुलको नाउँ लेख्नु छैन, यो परीक्षा केन्द्र हो। मानिहाल्नुहोस् तपाईले सरस्वती स्कुलमा पढ्नुहुन्छ वा एन्जल्स इङ्ग्लिस बोर्डिङमा पढ्दै हुनुहुन्छ र तपाईलाई राजर्षि जनक मावि कुर्थामा परीक्षा केन्द्र छ भने यहाँनिर लेख्नुपर्छ राजर्षि जनक मावि कुर्था, यो चाहिँ परीक्षा केन्द्र हो है। र यो कुरा कहिले पनि तपाई केरकार गर्नुभयो, काटखुट गर्नुभयो भने तपाईले को 2 घण्टा 15 मिनटको मेहनत, दशौं वर्षको मेहनत, त्यो रिजल्ट पेन्डिङमा जान्छ, मानसिक तनाव हुन्छ। त्यसैले म के भन्छु, तपाईहरू एकदम गम्भीरपूर्वक इक्जाम कोठामा बसेर एकदम संवेदनशील भएर तपाईको महत्त्वपूर्ण कुराहरू सिम्बल नम्बर भयो, अङ्कमा लेख्ने, अक्षरमा लेख्ने, रजिस्ट्रेसन नम्बर लेख्ने, परीक्षा केन्द्र लेख्ने, त्यो चाहिँ अनिवार्य रूपमा लेख्नुहोस्। त्यसपछि म के भन्छु, यतापट्टि बीचमा चाहिँ यो चाहिँ फुल जस्तो डिजाइन गरेको छ है, र यसको यतापट्टि हेर्नुहोस्, यहाँ विषय लेखेको छ। यहाँ विषय तपाईको कुन विषय छ, नेपाली छ भने नेपाली लेख्नुहोस्, अंग्रेजी छ भने अंग्रेजी लेख्नुहोस्, अनिवार्य गणित छ भने अनिवार्य लेख्नुहोस्, ऐच्छिक प्रथम दोस्रो, त्यो कुरा चाहिँ यहाँनिर लेख्नुपर्छ। त्यसपछि यहाँनिर भाषाको माध्यम छ, तपाई कुन भाषामा इक्जाम दिँदै हुनुहुन्छ, देवनागरिक भाषामा लेख्नुहुन्छ भने देवनागरिक लेख्नुहोस् वा अंग्रेजी भाषा छ भने अंग्रेजी लेख्नुहोस्। त्यसपछि परीक्षा दिने मिति कुन हो त्यो चाहिँ साल, महिना र गते लेख्नुपर्छ। त्यसपछि थप उत्तर पुस्तिका यहाँ पनि लेखेको छ, थप उत्तर पुस्तिका यहाँ पनि लेखेको छ, त्यो दुईतिर लेख्नुपर्छ। र थप उत्तर पुस्तिकामा त्यो कोठामा बसेको गार्डको सिग्नेचर दस्तखत अनिवार्य हुनुपर्छ। त्यो लिएको थप उत्तर पुस्तिकालाई अन्तमा यसरी राम्रो तरिकाले स्टिच गर्नुहोस्। सक्दो म के सल्लाह दिन्छु, तपाई आफैले पनि स्टिच बोकेर लान सक्नुहुन्छ। कहिलेकाहीँ धेरै विद्यार्थीहरूको के गुनासो हुन्छ, परीक्षा केन्द्रमा अब दुईटा एउटा स्टिच मात्रै हुन्छ, धेरै विद्यार्थीले स्टिच गर्नुपर्छ, समयको कारण अभावले गर्दा पनि मानसिक तनाव हुन्छ। त्यसैले म के भन्छु विद्यार्थी भाइ बहिनीहरूलाई, तपाईहरू परीक्षा दिँदै जाँदै हुनुहुन्छ, तपाईले स्टिच भयो, त्यसपछि स्केल भयो, डट पेन पनि यसो दुईटा तीनटा राख्नुहोस् है, र अरूसँग क्यालकुलेटरहरू युज नगर्नुहोस्, आफ्नो निजी सामान आफै राख्नुहोस्। तपाईलाई कुनै मानसिक तनाव हुँदैन, तपाईले राम्रो तरिकाले चाहिँ परीक्षामा लेख्न सक्नुहुन्छ। अब रहिहाल्यो, यसपछि तपाईले के गर्नुहोस् त, यो पाना पल्टाउनुहोस्। यहाँ हेर्नुहोस् है सबै विद्यार्थी भाइ बहिनीहरू, यसमा चाहिँ उत्तर लेख्नु परेन है। धेरै विद्यार्थीले के गरेको हुन्छ, यसमा पनि उत्तर लेखेको हुन्छ। अब यतापट्टि जुन छ यो पाना, यो आधा च्यातिन्छ, आधा च्यातिएपछि यो कोड गर्छ है, परीक्षा नियन्त्रण कार्यालयले कोड गर्ने काम हो। त्यो गरेपछि उत्तर लेखेको यसमा काम लाग्ने हुँदैन, यसमा लेखेको नम्बर पाउने छैन, त्यसैले भुलेर पनि यसमा लेख्नु हुँदैन। अब तपाईलाई उत्तर लेख्नुपर्छ यहाँदेखि, यहाँ हेर्नुहोस् है, म एउटा नमुना देखाउँदैछु तपाईहरूलाई, यसरी लेख्नुहोस्। यसपछि फेरि कतिजना विद्यार्थी यो पानामा लेखेको हुँदैन, त्यस्तो नगर्नु होला है, यहाँ पनि लेख्नुपर्छ। एउटा पेज मात्रै, यो पेज मात्रै छोड्नुहोस्, त्यसपछि बाँकी पेजको दुवैतिर, यो कभरको दुवैतिर लेख्नुपर्छ है। अब यो त भयो परीक्षाको उत्तर पुस्तिकामा गल्ती गर्ने समस्या समाधानको उपाय। अब म नेपाली विषयको प्रश्नपत्रमा कसरी कुन प्रश्नदेखि सुरु गर्ने र कुन प्रश्नमा अन्त गर्ने त्यसको बारेमा तपाईहरूलाई म केही टिप्सहरू दिन गइरहेको छु, ध्यानपूर्वक सुन्नुहोला। हुन त प्रत्येक प्रश्नमा कति समय लाउनु पर्छ भन्ने कुरा नेपाल सरकार परीक्षा नियन्त्रण कार्यालयको विशिष्टीकरण तालिकामा पनि दिएको छ, तर त्योभन्दा अलिकति म फरक कुराहरू तपाईहरूलाई सल्लाह दिन चाहेको छु। प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 9 सम्म नेपाली व्याकरण हुन्छ। पहिले तपाईले सर्वप्रथम प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 9 सम्म लेख्नुहोस्। यो जरुरी छैन 1 पछि 2 नम्बर नै हुनु पर्यो, 2 पछि 3 हुनु पर्यो, 4 हुनु पर्यो, त्यो चाहिँ जरुरी छैन। त्यसको अगाडि पछाडि गरेर पनि लेख्न सक्नुहुन्छ। तर 1 देखि 9 नम्बरसम्मकै प्रश्न किन लेख्नु पर्छ, 10, 11, 12, 13, 14 किन लेख्नु परेन, त्यसको केही कारण छ, म कारण भन्छु है। खास गरी के हुन्छ, व्याकरण लेख्दाखेरि एकदम सेन्सिटिभ कुरा हो व्याकरणमा, त्यहाँनिर अलिकति पनि गल्ती भयो, ह्रस्व दीर्घ अथवा लेख चिन्ह नै छुट्यो भने त्यसमा तपाईले नम्बर पाउनुहुने छैन। यो गणित जस्तो हुन्छ, व्याकरण भनेको गणित जस्तो अङ्क पाउने हो। 25मा तपाईले 25 नम्बर पाउनुहुन्छ है। त्यसैले म के भन्छु, 1 नम्बर क्वेसनदेखि 9 नम्बर क्वेसनसम्म व्याकरण हो र व्याकरण लेख्दाखेरि एकदम कुल ब्रेनले सही उत्तर के छ सोचेर उत्तर लेख्नुपर्छ। अर्को कुरा, त्यसमा समय कम लाग्छ, थोरै लेख्नुपर्छ र थोरै लेख्दा बढी अङ्क हुन्छ। A+ ल्याउने विद्यार्थीको लागि पनि त्यो तरिका राम्रो छ भने जो विद्यार्थी कमजोर छ, सामान्य किसिमको छ, त्यस्ता विद्यार्थीलाई पनि त्यही 1 देखि 9 सम्म बनाउन जरुरी म देख्छु। त्यसमा कम समयमा बढी नम्बर आउने हुन्छ। अब अर्को कारण म किन भन्छु 1 देखि 9 सम्म लेख्ने, हुन त ग्रिडमा 1 देखि 9 सम्म बनाउनका लागि लगभग 40-45 मिनट समय छुट्याएको छ, तर 40-45 मिनट समय लाग्ने छैन।
1 देखि 9 नम्बरसम्म बनाउन तपाईले अभ्यास गर्नुहोस्। म धेरै विद्यार्थीलाई अभ्यास गराएको छु। त्यो चाहिँ 20 देखि 25 मिनेटको समयमा त्यो सकाउँछ र त्यसबाट जुन समय बाँच्छ 20 मिनेट 18 मिनेट जुन समय बाँच्छ त्यो समयलाई तपाईले लामो उत्तर जुन छ त्यसमा खर्च गर्नुहोस्। लामो उत्तर भनेको विवेचनात्मक प्रश्न हो जो 8 अङ्कको हुन्छ र अर्को निबन्ध हो, त्यो पनि 8 अङ्कको हुन्छ, 8 8 16 अङ्क। अब त्यसमा ग्रिडमा यसो 16-17 मिनट समय छ निर्धारण गरेको, तपाईले व्याकरणबाट जुन समय बचाउनु भएछ त्यो समय चाहिँ त्यसमा खर्च गर्नुहोस्। त्यसले गर्दा तपाईको उत्तरको जति हुनुपर्छ, जति अनुच्छेद हुनुपर्छ त्यतिसम्म मजाले भ्याएर लेख्न सक्नुहुन्छ। तपाईलाई कुनै किसिमको मानसिक तनाव हुने छैन। म धेरै विद्यार्थीलाई यस्तो अभ्यास गराएको छु। घरमा बसेर कयौंचोटि यो एसई परीक्षाको प्र्याक्टिस तपाईको यो 10 सेटबाट चाहिँ गराइसकेको छु र त्यसरी लेख्दाखेरि विद्यार्थीले 2 घण्टा 15 मिनट होइन, त्यसले 2 घण्टा भित्र मजाले सबै प्रश्नहरू सकिन्छ र बाँकी 15 मिनटको समय उसले हरेक पाना पल्टाएर यसो हतारमा प्रश्नमा छुटेको छ कि कुनै ठाउँमा केही कुराहरू मिलाउन छुटेको छ कि त्यो सबै रुजु गर्ने समय हुन्छ त्यो 15 मिनट, त्यो समय पनि त्यसमा नै निस्किन्छ। एक अर्को कुरा म के भन्न चाहेको छु विद्यार्थी भाइ बहिनीहरू, अब 1 देखि 9 नम्बरसम्मको प्रश्न तपाईले कसरी लेख्नुहुन्छ यहाँ हेर्नुहोस् त एकचोटि। यो कापी मैले नमुना ल्याएको छु। यहाँ चाहिँ 1 नम्बर प्रश्न छ है। प्रश्न नम्बर 1 यो शब्दार्थ हो। म तपाईहरुलाई के भन्छु, यहाँनिर 1 नम्बर लेख्नुहोस्, यहाँ उत्तर लेख्नुहोस्, त्यसपछि एक एक लाइन चाहिँ यहाँनिर छोडेको छ है, एक एक लाइन छोडेको छ, एक एक लाइन एकदम सफा देखिन्छ, राम्रो देखिन्छ र ठाउँ पनि अलिकति ओगटेको छ। तपाईले पाना भरेपछि तपाईले थप उत्तर पुस्तिका पाउनुहुन्छ भने यसलाई केरकार नगरी एकदम सफाले यो इक्जामिनरलाई तपाईको राइटिङले मन जितोस्, उसलाई नम्बर दिन बाध्य बनाइदियोस् भनेर सफा सुन्दर आकर्षक अक्षरहरू लेख्दा राम्रो हुन्छ। अर्को कुरामा के भन्छु, धेरै विद्यार्थीले गल्ती कहाँनिर गरेको छ, अब 1 नम्बर क्वेसनको माथिको निर्देशनहरू पनि लेखेको हुन्छ। त्यो निर्देशनहरू नलेख्नुहोस्, कुनै प्रश्नको निर्देशन लेख्न जरुरी छैन। अब एउटा निर्देशन लेख्दा मान्नुहोस् तपाईलाई 1 मिनट समय लाग्छ भने 18वटा क्वेसनको निर्देशन लेख्नुहुन्छ भने 18 मिनट जान्छ। त्यो निर्देशन लेखेर समय पनि खेर गयो र अङ्क पनि पाउने होइन। त्यसैले धेरै विद्यार्थीहरूको कापीमा म के हेर्छु, निर्देशनमा चाहिँ समय खर्चिएको हुन्छ र अन्तमा क्वेसन छोडेर आएको हुन्छ। त्यसैले म के भन्छु विद्यार्थी भाइ बहिनीहरू, निर्देशन लेख्ने आवश्यकता छैन। एक अर्को कुरा, अब 1 नम्बर क्वेसनमा जोडा मिलाउँछ, धेरैले चाहिँ यस्तो जोडा मिलाएको हुन्छ, यहाँदेखि यहाँसम्म यसरी यसरी जोडा मिलाएको हुन्छ है, यस्तो कहिले गर्नु हुँदैन। अर्को कतिले के गरेको हुन्छ, तपाईको यता पनि यस्तो धर्को दिएको हुन्छ, यता पनि धर्को दिएको हुन्छ, यस्तो पनि कहिले नगर्नुहोस्। 1 नम्बर प्रश्नको लागि कि त एउटा मात्र एरो चिन्हको प्रयोग गर्नुहोस् अथवा बराबर चिन्हलाई मात्रै प्रयोग गर्नुहोस्। माथिको निर्देशन केही कुरा नलेख्नुहोस्, यसले तपाईको समय बाँच्छ र तपाई प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 9 सम्म लेख्नको लागि मजाले तपाई 20-25 मिनट भित्र सकाउनुहुन्छ र त्यसको समय बाँचेको समय तपाईले लामो उत्तरमा खर्चिन सक्नुहुन्छ। अब 1 नम्बर प्रश्न सकेको छ, यहाँ हेर्नुहोस् है। त्यसपछि म के गरेको छु भने यहाँबाट 1 लाइन, 2 लाइन, 3 लाइन, यो 3 लाइन छोडेर फेरि 2 नम्बर प्रश्न मैले यहाँनिर लेखेको छु है। अब कतिजना विद्यार्थी यसै ठाउँमा 2 नम्बर लेखेको हुन्छ, एक एक लाइन छोडेको हुँदैन। त्यस्तो गर्दाखेरि यो लेखेको चाहिँ उत्तर बढी आकर्षण हुँदैन। त्यसले 3-3 लाइन कमसेकम यहाँनिर पनि मैले 3 लाइन छोडेको छु, त्यसपछि मैले 3 नम्बर लेखेको छु, त्यसपछि यो कुन शब्द हो यहाँनिर अन्डरलाइन मैले गरिदिएको छु, यहाँ हेर्नुहोस्, त्यसपछि यहाँ हेर्नुहोस्, यसमा पर्यायवाची शब्द हो, विपरीतार्थक शब्द हो, अनेकार्थिक शब्द हो, श्रुति विनार्थक शब्द हो। यहाँनिर मैले अन्डरलाइन गरेको छु। त्यसपछि फेरि मैले 1 2 3, 3 लाइन मैले छोडेको छु। त्यसपछि यो चाहिँ शब्दार्थ हो, यो सरी शब्दार्थ होइन, यो चाहिँ वाक्य प्रयोग हो। यो वाक्य प्रयोगमा के हुन्छ? उखानबाट, टुक्काबाट, निपातबाट, परिभाषिक शब्द, अनुकरणात्मक शब्द, ध्वन्यात्मक शब्द, यसबाट कुनै दुईटा प्रश्न सोध्छ। त्यो दुईटा प्रश्न 2 नम्बरको हुन्छ, एउटा प्रश्न 1 नम्बरको हुन्छ। त्यो आधारले यहाँनिर मैले बनाएको जस्तो पो यहाँ लेखेको छ, पढे पो पास हुन्छ। यहाँ पोमा अलिकति मैले अन्डरलाइन गरेको छु, यसले जाँच्ने मान्छेलाई आकर्षण गर्छ र तपाईले पुराको पुरा नम्बर पाउनुहुनेछ। यस्तै तरिकाले म अब अर्को देखाउँदैछु। यहाँ 4 नम्बर प्रश्न छ। यो 4 नम्बर प्रश्नमा शुद्ध गर हुन्छ है। यो शुद्ध गरमा फेरि क र ख हुन्छ, दुई थरी हुन्छ। यो क नम्बरमा तपाईको शब्द हुन्छ दिएको र ख नम्बरमा चाहिँ वाक्य हुन्छ दिएको। यो शुद्ध गर भन्ने शब्द वर्ण विन्याससँग सम्बन्धित शब्द हो। यो शुद्ध गरका लागि के गर्नुपर्छ? ह्रस्व, दीर्घ, हलन्त, अजन्त, शिरबिन्दु, चन्द्रबिन्दु, पदयोग, पदवियोग, त्यसपछि तपाईको स जुन छ तालव स, मूर्धन स, दन्त स, त्यसपछि ब, व। अब ब र व हेर्नु त सामान्य कुरा हो, तर ब को चाहिँ पेट काटेको हुन्छ, व को पेट काटेको हुँदैन। यी सामान्य कुरामा पनि विद्यार्थीले गल्ती गरेको हुन्छ। र शुद्ध गरको अर्थ तपाईले बनाएको उत्तर कतिसम्म शुद्ध छ। त्यसपछि तपाईले न जुन छ न, यो न पनि अब तीन किसिमको न छ, हेर त यहाँ एकछिन हेर त, जसरी यसरी न यस्तो पनि हुन्छ, त्यसपछि न यस्तो पनि हुन्छ, त्यसपछि न यस्तो पनि हुन्छ। सबै ठाउँमा यसको प्रयोग फरक फरक हुन्छ। यो आधारमा तपाईले शब्दलाई चिन्नुपर्छ र अशुद्ध वाक्यलाई, अशुद्ध शब्दलाई छुट्याउनु पर्छ। त्यसपछि यो वाक्य जुन छ दिएको, वाक्यमा चिन्हहरू पनि त्रुटि गरेको हुन्छ। अब कुन ठाउँमा अल्पविराम, अर्धविराम, पूर्णविराम, प्रश्नवाचक चिन्ह, योजक चिन्ह, निर्देशक चिन्ह, उद्धरण चिन्ह, यी चिन्हहरूको सही प्रयोग दिएको छ कि छैन त्यसलाई विचार गरेर तपाईले शुद्ध गरी लेख्दाखेरि त्यो चिन्हहरूको पनि प्रयोग गर्नुपर्छ। यसरी तपाईले अभ्यास गर्नुभयो भने पुराको पुरा नम्बर यसमा पाउनुहुनेछ। त्यसपछि तपाईले हेर्नुहोस् 5 नम्बर प्रश्न। यो 5 नम्बर प्रश्नमा हुन्छ रेखाङ्कित पदवर्ग छुट्याउनु। यो रेखाङ्कित पदवर्ग छुट्याउनुमा पनि यहाँ निर्देशन लेखेको छैन, यहाँ हेर्नुहोस्, यहाँ निर्देशन दिएको छैन। र रेखाङ्कित पदवर्गमा के गर्नुपर्छ त, यहाँ हेर त, रेखाङ्कित पदवर्ग मैले बनाएको छु। यो रेखाङ्कित पदवर्गमा मैले तपाईको यो एरो चिन्ह मैले राखेको छु। यस्तो एरो चिन्ह दिएर चाहिँ यो शब्द कुन वर्गमा पर्छ, रेखाङ्कित पदवर्गमा के ख्याल गर्नुपर्छ, वाक्य हुन्छ दिएको, त्यो वाक्यको तल रेखा हुन्छ तानेको, त्यो रेखाङ्कन गरेको शब्द, त्यो शब्द नाम, सर्वनाम, क्रिया, विशेषण, नामयोगी, क्रियायोगी, संयोजक, विस्मयादिबोधक र निपात, यो 9वटै शब्द समूहबाट शब्दहरू त्यो भित्र हुन्छ। कुनै कुनै चाहिँ दोहोरिएको पनि हुन्छ, त्यसलाई ख्याल गरेर हामीले चिनेर त्यसमा दिनुपर्छ। र यसको नमुना म यहाँ देखाउँदैछु, हेर्नुहोस् त, 5 नम्बर प्रश्नको नमुना। यसरी लेख्नुभयो भने तपाईले पुराको पुरा नम्बर पाउनुहुनेछ, यसमा नम्बर कटाउने छैन। त्यस्तै तपाईको म 6 नम्बर प्रश्न यहाँ देखाउँदैछु। 6 नम्बर हेर्नुहोस् त कति सफा लेखेको छ, एक लाइन यहाँ छोडेको छ, फेरि एक लाइन छोडेको छ, फेरि एक लाइन छोडेको छ है। यसरी हेर्नु, यो 6 को क र यो चाहिँ 6 को ख हो, फेरि 3 लाइन छोडेर यहाँ 7 नम्बर बनाएको छ है। अब यसमा समास, विग्रह, उपसर्ग र प्रकृति प्रत्यय, यो चाहिँ शब्दलाई निर्माण गरेर धेरै विद्यार्थीले समास विग्रह कुन हो त्यो चाहिँ छुट्याएर मात्रै लेखेको हुन्छ, अथवा उपसर्ग र प्रत्यय मात्रै लेखेको हुन्छ। शब्दलाई टुक्र्याएर निर्माण गरेरै बनाइदिँदा राम्रो हुन्छ र त्यसरी नै बनाउनुहोस् है, त्यसले पनि धेरै असर पारेको हुन्छ। त्यसरी तपाईले बनाउनुहोस्। त्यसपछि 8 नम्बरमा काल र पक्षबाट प्रश्न हुन्छ। त्यो 8 नम्बर प्रश्नमा वर्तमानकाल, भूतकाल, भविष्यकाल र यो सबैका पक्षहरू जस्तो सामान्य भयो, अपूर्ण भयो, पूर्ण, अज्ञात, अभ्यास, यी सबै पक्षबाट मिलाएर 4वटा प्रश्न सोध्छ। एउटा प्रश्नमा आधा नम्बर हुन्छ। यो 4वटा प्रश्नको लागि 2 नम्बर छुट्याएको छ। एकदम सजिलो छ। तपाईले कर्ता चिन्नुहोस् र काल चिन्नुहोस्। कर्तामा तपाईको के हुन्छ दिएको भने म, हामी, त, तिमी, तपाई, हजुर, आमा, बुवा, दाजु, दिदी, भिनाजु, मामा, माइजू अथवा पुलिङ नाम अथवा स्त्रीलिङ्ग नाम अथवा मानवेतर नाम, गाई, भैँसी, कुकुर, बिरालो, मानव, अलावा नाम। त्यो कर्ता अनुसार क्रियापद प्रयोग हुन्छ र काल अनुसार त्यसको रूप पनि चेन्ज हुन्छ। अब यो 7 नम्बर पछि प्रश्न नम्बर 8 आउँछ र 8 नम्बर प्रश्नको लागि तपाईले के के पढ्नु पर्छ त्यो म यहाँ देखाउँदैछु। यो सेतो बोर्डमा हेर्नु होला। प्रश्न नम्बर 8 को लागि लिङ्ग, वचन, पुरुष, वाच्य, वाच्यमा कर्तृवाच्य, कर्मवाच्य, भाववाच्य, त्यसपछि करण, अकरण, वाक्य, वाक्यमा चाहिँ सरल वाक्य, संयुक्त वाक्य र मिश्र वाक्य, त्यसपछि प्रेरणार्थक, इच्छार्थक, अज्ञार्थक र सम्भावनार्थक। यति शीर्षकबाट यो चाहिँ 4 अङ्कको प्रश्न सोध्छ। जम्मा 4वटा प्रश्न हुन्छ र प्रत्येक प्रश्नको मान 1 नम्बर हुन्छ। र 8 नम्बर पछि व्याकरणबाट सोधिने अन्तिम प्रश्न 9 नम्बर प्रश्न हो। यो 9 नम्बर प्रश्नमा कुनै कालमा अथवा कुनै पक्षमा आधारित कुनै शीर्षकमा, जस्तो आफ्नो भविष्यको बारेमा, भाइको पढाइ लेखाइको बारेमा, आफ्नो कुनै ठाउँमा यात्रा गरेको बारेमा, यस्तै खालका विभिन्न शीर्षकहरूमा आधारित 3वटा वाक्य मात्र लेख्नु पर्नेछ। त्यसमा पनि विद्यार्थीले के गल्ती गरेको हुन्छ कतिपय ठाउँमा, अब त्यसलाई गल्ती भनौँ या भुलचुक भनौँ, त्यो के को बारेमा छ त्यो शीर्षक लेख्दा राम्रो हुन्छ। 9 नम्बर प्रश्नको लागि धेरैले शीर्षक छोडेको हुन्छ अथवा 3वटा वाक्य लेख्नु छ, 3वटा वाक्यको ठाउँमा त्यो 7वटा 8वटा अनुच्छेद जस्तो लेखेको हुन्छ। 7-8वटा लेख्नु छैन। फेरि यो 3वटा अनुच्छेद जस्तै वाक्य मिलेको, टिप्पणीमा जसरी एक अर्को वाक्यको प्रसंग मिलेको हुन्छ त्यस्तो किसिमबाट यो 9 नम्बर प्रश्न बनाउनु पर्छ र यसको शीर्षक राखिदिँदा अझ राम्रो हुन्छ। त्यस्तो लेखाइमा मानिहाल्नुहोस् उत्तर पुस्तिका परीक्षण गर्ने मान्छे तपाईको लेखाइबाट त्यो शीर्षकको कारणले पनि अलिकति आकर्षित हुने गर्छ भने आधा नम्बर बढी दियो भने अनुमान गर्नुहोस् यस्तै यस्तै खालले तपाईको 18वटा क्वेसनमा आधा आधा नम्बर बढी पायो भने त्यो पनि धेरै नम्बरले सपोर्ट गर्छ। तपाई अहिलेको ग्रिडको रुल हेरिसक्नु भएको छ। जब एक नम्बरले एउटा ग्रेड झर्छ र एक नम्बरले एउटा ग्रेड माथि उकासिन्छ, त्यस्तो ठाउँमा आधा आधा नम्बरको पनि धेरै ठुलो महत्व हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, आजको क्लासमा मैले तपाईहरूलाई प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 9 सम्म कति समय लगाउने, कसरी बनाउने त्यसको बारेमा मैले आज सल्लाह र सुझाव दिए। अब आउँदो अर्को पार्टमा म बोध सम्बन्धी यानि कि 26 नम्बरको र पाठ्य पुस्तकबाट व्याख्या, विवेचना, छोटो उत्तर, त्यसपछि तार्किक प्रश्न र सप्रसंग व्याख्या यी लेख्दाखेरि कति समय लगाउने, कति अनुच्छेदमा लेख्ने, कति लाइनमा लेख्ने र कुन क्वेसनमा कति समय लगाउने त्यसको बारेमा म अर्को दोस्रो पार्टमा तपाईहरू बीच उपस्थित हुनेछु। तबसम्मका लागि तपाईहरुबाट बिदा चाहन्छु। धन्यवाद।